सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल एग्री माइन्ड्स जोनमा। आजको भिडियो सामग्रीमा हामी कुराकानी गर्नेछौँ सोइल साइन्ससँग सम्बन्धित रहेछ। यहाँ चाहिँ महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। सोइल साइन्स माटो विज्ञानसँग सम्बन्धित प्रश्न उत्तरको बारेमा हामी छलफल गर्छौँ। हामीले यस युट्युब च्यानलमा कृषिसँग सम्बन्धित कृषि लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्नहरू र विभिन्न थ्योरी विषयवस्तुलाई पनि हामीले भिडियो बनाएर समेट्ने गर्छौँ। हामीले हाम्रो युट्युबमा चाहिँ प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी आजको भिडियो सामग्रीलाई सुरु गर्छौँ। यहाँ पहिलो प्रश्न छ, माटोको पिएच नाप्ने यन्त्रलाई के भनिन्छ भनेर सोधेको छ। अप्सनमा कमा पिएच मिटर, खमा सोइल थर्मोमिटर, गमा थर्मोमिटर, घमा लिटमस पेपर। अब सुरुमा प्रश्न हुन्छ, प्रश्न देख्ने बित्तिकै हामीलाई थाहा भएको प्रश्न छ भने हामी सुरुमै टिक लगाइहाल्छौँ होइन। यदि थाहा छैन भने त्यसलाई कसरी डिल गर्ने त? अब हामीले त पढेको कुरा हो, धेरै ठाउँमा पढेको, तर पढ्दा पढ्दै पनि कहिलेकाहीँ अप्सनमा चाहिँ हामी झुक्किन्छौँ। एमसिक्यू प्रश्नहरू हामीलाई सोध्ने गरिन्छ होइन, त्यहाँ चाहिँ हामीले एकदमै ट्रिक लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब एउटा मेथडमा जाउँ, हामी त्यो अप्सनलाई डिलिट गर्ने मेथड, चारवटा अप्सनमध्ये होइन कुन अप्सन होइन त्यसलाई हटाउँदै जाने। सुरुमा पिएच नाप्नलाई प्रयोग गर्ने यन्त्रलाई pH meter, soil thermometer. Thermometer भन्ने कुरा त अब हामीलाई नर्मली थाहा छ, थर्मोमिटर काम त के हो, टेम्परेचर नाप्ने होइन। यहाँ चाहिँ माटोको पिएच नाप्ने कुरा भइरहेको छ। ग नम्बरको थर्मोमिटर भन्ने कुरो नहोला होइन। अब सोइल थर्मोमिटर भनेर हामीले कहीँ सुनेको छौँ त होइन, यो थर्मोमिटर भन्यो त्यो त हुँदै हुँदैन। अब सोइल थर्मोमिटर कहीँ हो कि भन्ने लाग्ला होइन। अनि सोइलमा पनि यो थर्मोमिटर भन्ने युजै हुँदैन होइन, यो पनि होइन। अब बाँकी रह्यो दुईवटा कुरा, लिटमस पेपर र पिएच मिटर। यो चाहिँ सोइलसँग सम्बन्धित कुरा हो होइन। लिटमस पेपरको काम भनेको चाहिँ त्यो लिटमस पेपरले सोइल टेस्ट गर्नका लागि युज गरिन्छ कि होइन, लिटमस पेपरमा अनि त्यो सोइल टेस्ट गर्नलाई युज गर्ने कुरा हो। यहाँ चाहिँ माटोको पिएच नै नाप्नका लागि यहाँ प्रयोग गर्ने यन्त्रलाई चाहिँ हामी के भन्छौँ, पिएच मिटर भनेर भन्छौँ है त। त्यो भएकोले यो एक नम्बरको सही उत्तर हुन्छ पिएच मिटर। माटोको पिएच नाप्ने यन्त्रलाई पिएच मिटर नै भनिन्छ है त। यो भयो। त्यसपछि अब प्रश्न नम्बर 2 मा जाउँ। माटोको न्यूनतम पिएच कति हुन्छ भनेर प्रश्न सोधे है। माटोको न्यूनतम पिएच 7, 14, 4, 14 र नन भनेर दिएको छ। अब है तपाईँलाई यहाँ पनि झुक्किन सक्नुहुन्छ, माटोको न्यूनतम पिएच कति हुन्छ। अब यस्तो तल दिएका पिएचहरूमध्ये सबैभन्दा कम पिएच भएको माटो कुन हो भन्यो भने तपाईँले सिधै 4 लाउनुहुन्थ्यो होइन। यहाँ माटोको न्यूनतम पिएच भने त माटोको न्यूनतम पिएच त जति पनि हुनसक्छ नि त होइन। पिएच स्केल तपाईँले हेर्नुभएको छ भने त्यहाँ चाहिँ पिएच स्केलमा 14सम्म हाइएस्ट पोइन्ट भनेको 14 हो, तल चाहिँ 0बाट स्टार्ट हुन्छ, 1बाट होइन। फेरि पिएच स्केल 0देखि 14सम्म हुन्छ भनेपछि माटोको न्यूनतम पिएच भनेको त अब 4 भन्दा पनि त तल हुन्छ नि त। यहाँ दिएको अप्सनहरूमा 7, 4, 14, 7 भनेको न्युट्रल पिएच हो, 14 भनेको हाइएस्ट हो होइन पिएच मिटरमै भएको भने न्यूनतम पिएच भनेको 4 होइन। यहाँ न्यूनतम पिएच चाहिँ 0 हुन्छ होइन। यहाँ दिएका पिएच मध्ये 4 कम हो, तर न्यूनतम भनेको चाहिँ पिएच 4 0सम्म हुन्छ। त्यही भएर यहाँ अप्सन मध्ये नन हो, न्यूनतम पिएच चाहिँ होइन यो। त्यसपछि अब 3 नम्बरमा जाउँ। माटोको पिएच सुधार गर्न के के गर्न सकिन्छ भनेर प्रश्न सोधे होइन। अब माटोको पिएच सुधार गर्न के, माटो कि त एसिडिक हुन्छ कि त बेसिक हुन्छ होइन, कि त अम्लीय हुन्छ कि त क्षारीय हुन्छ। त्यो दुइटै के हो, हाम्रो बालीको लागि उपयुक्त होइन। माटो के हुनुपर्छ, सकभर न्युट्रल हुनुपर्छ। न्युट्रल धेरैजसो बालीको लागि उपयुक्त हुन्छ। न्युट्रल पिएच भनेको 7 हो होइन, 6.5 देखि 7.55 सम्मलाई न्युट्रल नै मानिन्छ त्यो कुरा। अब कृषि चुनको प्रयोग गर्ने अनि जिप्समको प्रयोग गर्ने, प्राङ्गारिक पदार्थको प्रयोग गर्ने, यो माथिका सबै भन्ने अप्सन हो। 4 नम्बरको टाइपिङ मिस्टेक भएको रहेछ, माथिका सबै होइन। अब पिएच सुधार गर्नु भनेको चाहिँ अब एसिडिक पिएचलाई बेसिक बनाउनु पनि हो, बेसिक पिएच छ भने त्यसलाई एसिडिक बनाउनु पनि के हो, त्यो पिएच सुधार गर्नु होइन। बेसिक भएपछि पिएच हाई हुन्छ, त्यसलाई लो कम ल्याउनु होइन। लगभग 8-9 सम्म भयो भने त्यो बेसिक भयो, हाई पिएच भयो, त्यसलाई कम गर्ने। अनि एसिडिक भनेको कति, 4.5, अनि त्यसपछि गएर 3.5 होला होइन, 5 त्यो 7 भन्दा तल जति छ नि 5.5, त्यो सबै तल भएको चाहिँ एसिडिक हुन्छ। हामीले एसिडिक सोइललाई सुधार गर्न कृषि चुनको प्रयोग गर्छौँ, अनि त्यसपछि बेसिक सोइललाई सुधार गर्न जिप्समको प्रयोग गर्छौँ है। अनि प्राङ्गारिक पदार्थले भनेको चाहिँ यो माटोको पिएचलाई मेन्टेन गरेर राख्छ, न्युट्रलमा राख्छ भने चाहिँ प्राङ्गारिक पदार्थ चाहिँ हामी दुइटै कन्डिसनमा प्रयोग गर्न सक्छौँ। त्यसैले यो माटोको सुधार गर्नका लागि यो पिएच के के गर्न सकिन्छ भनेको यो माथिका सबै उत्तर चाहिँ सही हो। माथिका सबै चाहिँ हामी सुधार गर्न सक्छौँ होइन। एसिडिकलाई पनि सुधार गर्नु पर्यो, बेसिकलाई पनि सुधार गर्नु पर्यो। यी सबै अप्सनहरू के लाउँदाखेरि माथिका सबै चाहिँ यसको राइट एन्सर हुन्छ। अब त्यसपछि प्रश्न नम्बर 4 मा जाउँ। माटोको पिएच बढाउन के प्रयोग गर्न सकिन्छ भनेर प्रश्न सोधे होइन। माटोको पिएच बढाउनु पर्यो भने चाहिँ के छ, माटो चाहिँ एसिडिक रहेछ, त्यसलाई के बनाउनु पर्यो, बेसिक बनाउनु पर्यो।
कृषि चुनको प्रयोग गर्ने कि प्राङ्गारिक पदार्थको प्रयोग गर्ने कि जिप्समको प्रयोग गर्ने या माथिका सबै? माथिका सबै भन्ने यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ पिएच बढाउने कुरा गरेको छ। भनेपछि एसिडिक सोइललाई हामीले बेसिक बनाउनु छ। एसिडिक सोइलमा भनेको के हो? पिएच कम छ, त्यसलाई बढाउनको लागि के प्रयोग गरिन्छ? यो जिप्समको प्रयोग भनेको चाहिँ पिएच घटाउनका लागि हो। प्राङ्गारिक पदार्थले पिएच मेन्टेन गर्छ भन्ने बुझ्यौँ हामीले। भनेपछि पिएच बढाउनका लागि भनेपछि अम्लीय सोइल, एसिडिक सोइलमा कृषि चुनको प्रयोग गरिन्छ, एग्रिकल्चर लाइमको। यो चाहिँ राइट एन्सर भयो है त। पिएच बढाउनलाई कृषि चुनको प्रयोग गरिन्छ। पिएच चाहिँ बढाउन फेरि अम्लीयपना चाहिँ घटाउन है, यो कुरा बुझ्नु होला। अम्लीयपना घटाउन चाहिँ कृषि चुनको प्रयोग गर्ने, पिएच चाहिँ के गर्ने? बढाउने। पिएच बढायो भने के हुन्छ? अम्लीयपना घट्छ, यो कुरा। त्यसपछि अर्को प्रश्न छ, क्लब रुट कुन के अरे क्लब रुटको प्रकोप कुन माटोमा बढी देखिन्छ भनेर प्रश्न सोधे है। यो चाहिँ क्रुसिफेरस क्रपहरूमा देखिन्छ होइन। अनि त्यो चाहिँ अम्लीय माटोमा, क्षारीय माटोमा, तटस्थ माटोमा या माथिका के अरे सबै माटोमा उति नै हुन्छ भनेको छ। यो क्लब रुट भनेको त्यो काउली समूहका होइन, ती तरकारीहरूमा देखिने एउटा रोग हो होइन। यो चाहिँ अम्लीय माटोमा यानि कि एसिडिक सोइलमा बढी देखिन्छ भन्ने हुन्छ होइन। यो चाहिँ अब एसिडिक सोइल लाउनु पऱ्यो, यसमा चाहिँ राइट एन्सर चाहिँ एसिडिक सोइल हुन्छ। यो चाहिँ पिएच के बढी भयो, के अरे कम भयो भने, एसिडिक सोइल भने पिएच कम भयो भने चाहिँ यो रोग लाग्छ। अब यसलाई व्यवस्थापन गर्न के गर्नु पऱ्यो? कृषि चुन प्रयोग गर्नु पऱ्यो, प्राङ्गारिक पदार्थको प्रयोग गर्नु पऱ्यो, पिएच चाहिँ सन्तुलित मात्रामा राख्नु पऱ्यो है त। क्लब रुट व्यवस्थापनको लागि यो चाहिँ लोकसेवामा सोधिसकेको प्रश्न हो होइन। यो चाहिँ अम्लीय माटोमा बढी देखिन्छ क्लब रुट र यसलाई व्यवस्थापन गर्न के गर्ने? कृषि चुनको प्रयोग गर्ने, प्राङ्गारिक पदार्थको प्रयोग गर्ने भनेर भन्न सक्छौँ। त्यसपछि प्रश्न नम्बर 6 मा छ, पिएच कुन भाषाबाट आएको हो भनेको छ होइन। PH French, Latin, Greek, English. अब पिएचको बारेमा हामीले धेरै पढिसक्यौँ माथि होइन। पिएच भनेको माटोमा अम्लीयपना वा क्षारीयपना नाप्न प्रयोग गरिन्छ, पिएच मिटर यन्त्र प्रयोग गरिन्छ। अब यहाँ पिएच भन्ने शब्द जुन छ नि त्यो चाहिँ कुन भाषाबाट आएको भनेर सोध्यो। अब एग्रिकल्चर पढ्ने हामी धेरैलाई थाहा होला, एग्रिकल्चरमा बेसिक वर्डहरू ल्याटिन र ग्रिक भाषाबाट आएको छन् क्या धेरै वर्डहरू। जस्तै एग्रिकल्चर स्वयं वर्ड नै के हो? ल्याटिन भाषाबाट आएको वर्ड हो होइन। जस्तै एग्रोनोमी फेरि ग्रिक भाषाबाट आएको हो, एग्रोनोमी फेरि ग्रिक, ल्याटिनबाट चाहिँ एग्रिकल्चर भयो। त्यस्तै अब यो पिएच भन्ने वर्ड चाहिँ अब तपाईँ धेरै कृषिसँग सम्बन्धित टर्महरू कि त ल्याटिन कि त ग्रिकबाट आएको छ भनेर झुक्किने होला। यो फ्रेन्च भन्ने वर्ड चाहिँ के अरे पिएच भन्ने वर्ड चाहिँ फ्रेन्च भाषाबाट आएको हो है त। यो चाहिँ याद गर्नु होला, पिएच भन्ने शब्द चाहिँ फ्रेन्च भाषाबाट आएको हो भनेर है त यो कुरा। त्यसपछि प्रश्न नम्बर 7 मा जाउँ, तलका मध्ये माटोको बुनोट टेक्स्चर केले जनाउँछ भनेको छ, के अरे जनाउँदैछ भनेर है त, जनाउँछ भन्ने बुझौँ है, केले जनाउँछ, टेक्स्चर चाहिँ केले जनाउँछ। अप्सन एमा छ कोलुमनार, सिल, कम्प्याक्ट, अब्लिक्यू भनेको छ। यो चाहिँ अब सोइलको हामीले पढ्दाखेरि सोइलको बेसिक कुरा टेक्स्चर र स्ट्रक्चर भन्ने दुईटा हो। यो फिजिकल प्रोपर्टिज अफ सोइलमा पर्छ। टेक्स्चर भनेको चाहिँ यो बुनोट भन्यो होइन, यसमा चाहिँ माटोको के अरे माटोको बुनोट टेक्स्चर भनेको छ। अब यो नेपालीमा कन्फ्युज भयो, टेक्स्चरलाई लियौँ है हामी। यसमा चाहिँ यो जे भयो भने स्यान्ड, सिल्ट, क्ले भन्ने छ नि माटोको टेक्स्चरहरू, जुन माटोमा भएको स्यान्ड, सिल्ट र क्लेको अनुपातलाई सोइल टेक्स्चर भन्छौँ होइन। अब अर्को माटोको स्ट्रक्चर भनेको चाहिँ माटो कसरी बनेको छ भन्ने हुन्छ। यो कम्प्याक्ट र ओब्लिक्यू भनेको चाहिँ यो झुक्क्याउनलाई दिएको कुरा हो। कोलुमुनार भनेको चाहिँ माटोको स्ट्रक्चर हो होइन, बुनोट हो। अनि यो यहाँ भनेको टेक्स्चर भनेको सिल्ट, स्यान्ड, सिल्ट, क्ले तिनवटा कुरा भनेको टेक्स्चर हो। कोलुमुनार भनेको माटोको स्ट्रक्चर हो। यहाँ इङ्ग्लिस वर्डलाई लियौँ प्रश्नको। अनि टेक्स्चर भनेको चाहिँ यहाँ सिल्ट भन्ने चाहिँ टेक्स्चर हो है त। अनि कोलुमुनार भनेको चाहिँ माटोको स्ट्रक्चरमा पर्दछ। यो दुईवटा चाहिँ झुक्क्याउनलाई दिएको हो। यसरी टेक्स्चर भनेको सिल्ट भनेर बुझ्नु होला। अनि त्यसपछि जाउँ, पानीको वाटर WHC भनेको वाटर होल्डिङ क्यापासिटी हो, को आधारमा कुन भनाइ ठिक छ भन्यो। पानीको वाटर होल्डिङ क्यापासिटी भनेको पानी अड्डाएर राख्ने क्षमताको आधारमा कुन भनाइ ठिक छ भन्यो। सुरुमा क्ले दियो, क्ले, त्यसपछि सिल्ट र स्यान्ड भनेको यो एरोले देखाएको क्ले सबभन्दा बढी, त्यसपछि सिल्ट अनि स्यान्डमा हुन्छ भन्ने हो। तल्लोमा क्लेमा सबभन्दा बढी, त्यसपछि स्यान्ड अनि सिल्टमा हुन्छ भन्ने हो। त्यसपछि तेर्सो अप्सनमा पनि क्ले, सिल्ट, स्यान्ड यसरी छ। अब हामीलाई थाहा छ कि पानी सबैभन्दा धेरै अड्डाएर राख्न सक्ने माटो भनेको चाहिँ क्ले हो। अनि त्यसपछि एकदमै छिटो पानी चाहिँ सोसिहाल्ने, पानी चाहिँ त्यो जमिन तल गइहाल्ने भनेको स्यान्डी सोइलमा हुन्छ, स्यान्डमा हुन्छ। अब यसमा भएको अप्सनहरूमध्ये सिल्टमा चाहिँ मध्यम खालको हुन्छ होइन। क्ले, सिल्ट, स्यान्ड भनेको सबभन्दा बढी क्लेमा हुन्छ अनि अन्तिममा चाहिँ स्यान्ड हुन्छ भनेको अप्सन नम्बर क को नै राइट एन्सर हो। वाटर होल्डिङ क्यापासिटीको आधारमा सबैभन्दा बढी चाहिँ क्लेले अड्डाउन सक्छ, त्यसपछि सिल्ट अनि स्यान्ड है त। राइट एन्सर चाहिँ यो हो। त्यसपछि प्रश्न नम्बर 9 मा जाउँ। माटो सप्ताह कति हप्ताको हुन्छ भनेको छ। अब 1 2 3 4 भनेको छ। अब क्वेसनमै एन्सर छ यसको होइन। माटो सप्ताह भनेपछि सप्ताह भनेको विक भयो, विकली, सोइल विक, विकली डे भनौँ न। सोइल विक भनेको माटो सप्ताह भनेको एक हप्ताको हुन्छ, एक नम्बरको 1 विकको हुन्छ सोइल विक, माटो सप्ताह एक हप्ताको हुन्छ, एक हप्तामा 7 दिन। यो सजिलो प्रश्न थियो। अब 10 नम्बरको प्रश्नमा जाउँ। उखुको लागि सिफारिस मल खादको मात्रा कति हो भनेर प्रश्न सोधेको छ होइन। यहाँ दिएको रेसियो चाहिँ एनपिके को हो, नाइट्रोजन, फस्फोरस र पोटासको हो होइन। यो चाहिँ कृषि डायरीमा हुन्छ स्पष्टसँग, कृषि डायरीमा यो तपाईँले घोक्नै पर्ने कुरा हो, हामीले याद गर्नुपर्छ होइन। यो स्ट्यान्डर्ड रेसियो प्रति हेक्टरको लागि यो सिफारिस गरेको नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा हो। योबाट चाहिँ हामीले आवश्यक क्षेत्रफल अनुसार निकाल्न सक्छौँ है त। त्यसै यो चाहिँ हामीले याद गरेर राख्ने कुरा हो। अब उखु भनेको एक्जस्टिभ क्रप हो, यसलाई चाहिँ धेरै न्युट्रियन्टको आवश्यकता पर्छ कि यसले माटोबाट धेरै न्युट्रियन्ट लिन्छ होइन। सामान्यतया तपाईँले कृषि डायरी हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अब 100 130 30, 120 60 40, 150 60 40 र 50 70, के अरे 70 50 40 भन्ने अप्सन रहेछ। यहाँ भएको मध्ये उखुलाई सबै बालीहरूमा हेर्दाखेरि उखुलाई धेरै रिक्वायर्ड हुन्छ कि। अनि नाइट्रोजन 150 केजी, 60 फस्फोरस र 40 म्युरेट अफ पोटास, यो ग नम्बरको अप्सन चाहिँ राइट एन्सर हो होइन। त्यहाँ पनि हेर्नु होला 150 60 40 चाहिँ यसको के हो, राइट एन्सर हो। उखुलाई चाहिँ बढी एनपिके डोज रिक्वायर्ड हुन्छ। अब अहिले चाहिँ बाली विशेष मुख्य बालीहरूको धानको, गहुँको र मकैको चाहिँ कृषि डायरीमा त्यो क्षेत्र अनुसार छुट्याएर दिएको छ। अब तराईका यी जिल्लाहरू मध्य पहाड, पहाडका लागि कति भनेर, त्यसपछि हाइब्रिडको लागि कति, सुक्खाको लागि कति होइन, त्यो कुराहरू सिन्चित, असिन्चित र हाइब्रिडको लागि त्यो हेर्नु होला। उखुमा त्यस्तो छैन, उखुमा सिधा छ एनपिके डोज कति र त्यसपछि अर्को एउटा खुट्टे बालीको लागि कति र मुख्य बालीको लागि कति, ऱ्याटन क्रपको लागि र यो भनेर छ, त्यहाँ चाहिँ हेर्नु होला यो कुरा एनपिके डोज। त्यसपछि 11 नम्बरको प्रश्न छ, नाइट्रोजन मलमा रहेको नाइट्रोजन कुन माध्यमबाट क्षति हुन सक्दछ भनेको छ। नाइट्रोजन मलमा रहेको नाइट्रोजन कुन माध्यमबाट क्षति हुन सक्दछ भनेको अब leaching loss, volatilization, denitrification, all of the above भनेको छ। नाइट्रोजन चाहिँ मलहरूमध्ये सबैभन्दा धेरै चाहिँ होइन नाश भएर जाने मलमा पर्दछ क्या। यो चाहिँ लिचिङ प्रोसेस भनेको यो चुहिएर पनि जान्छ, भोलाटाइजेसन भनेको चाहिँ यो उडेर जाने हो होइन, यो चाहिँ उडेर पनि जान्छ, त्यो चुहिएर पनि नाश हुन्छ। डिनाइट्रिफिकेसन भनेको चाहिँ अब त्यो फेरि वायुमण्डलमै उडेर जाने, नाइट्रोजन चाहिँ डिनाइट्रिफाई हुने भनेको डिनाइट्रिफिकेसन हुने प्रोसेस, यो चाहिँ नाइट्रोजन क्षति हुने प्रोसेसहरू हुने सबै भनेका चाहिँ के हुन्, नाइट्रोजन तत्त्व क्षति हुने प्रोसेस हुन्। त्यही भएर अल अफ the above चाहिँ यसको राइट एन्सर हो। अब फेरि प्रश्न आयो, क्लब रुट नियन्त्रण गर्न पिएच कतिभन्दा बढी बनाउनु पर्दछ भन्ने प्रश्न छ। अब क्लब रुट भनेको चाहिँ अब एसिडिक सोइलमा देखिन्छ भनेर हामीले पढेको हो होइन। यहाँ चाहिँ अप्सन छ 5, 8, 7 र 7.2 भनेको छ। यो पिएच एसिडिक सोइलमा हुन्छ भने चाहिँ सोइललाई हामीले बेसिक बनाउनु पर्यो। बेसिक बनाउँदाखेरि 7 भनेको न्युट्रल नै भइहाल्यो। यहाँ चाहिँ यो 7.2 छ, यो चाहिँ राइट एन्सर हो, यसको स्ट्यान्डर्ड छ होइन, यो चाहिँ हामीले याद गर्नु पर्यो। क्लब रुट नियन्त्रण गर्नका लागि पिएच 7.2 बनाउनु पर्यो होइन, 7.2 भन्दा बढी है त, 7.2 भन्दा बढी पिएच बनाउनु पर्यो भने यसको राइट एन्सर हुन्छ 7.2। त्यसपछि 13 नम्बरको प्रश्नमा जाउँ, कुन बालीले नाइट्रोजन N2 nitrogen स्थिरीकरण गर्दैन भन्ने प्रश्न छ। अब नाइट्रोजन स्थिरीकरण भनेको वायुमण्डलमा 78 पोइन्ट समथिङ, अब 79 भनौँ, 78% नाइट्रोजन हुन्छ, तर बालीले लिने फर्ममा चाहिँ एभाइलेबल हुँदैन। तर हाम्रो यो लेगुमिनस क्रपहरू जुन दलहन बाली छन् होइन, पल्सेस क्रपहरू, दलहन बालीले चाहिँ यो नाइट्रोजन स्थिरीकरण गर्न सक्दछ। भटमास, मुङ, बोडी, धान यो मध्ये चाहिँ नाइट्रोजन स्थिरीकरण नगर्ने बाली भनेको चाहिँ धान हो। यो भटमास, मुङ र बोडीले चाहिँ नाइट्रोजन स्थिरीकरण गर्न सक्छ। तिनीहरूको जरामा के हुन्छ, रुट नोड्युल्स हुन्छ, जसले चाहिँ वायुमण्डलमा रहेको नाइट्रोजनलाई स्थिरीकरण गर्न सक्दछ। अनि त्यो लेगुमिनस क्रपले चाहिँ आफूले पनि नाइट्रोजन उपयोग गर्छ र अन्य क्रपको लागि पनि माटोमा स्थिरीकरण गरेर राखिदिन्छ। त्यही भएर हामीले क्रप रोटेसनमा, बाली चक्रमा एकचोटि भए पनि के गर्छौँ, दलहन बालीलाई लेगुमिनस क्रपलाई समावेश गर्दछौँ यो। अनि यहाँ यो अप्सनहरूमा चाहिँ स्थिरीकरण नगर्ने भनेको यो धान भयो, माथिको सबै लेगुमिनस क्रप हुन्। अनि धान भनेको के हो, सिरियल्स बाली हो यो कुरा। त्यसपछि 14 नम्बरको प्रश्नमा जाउँ, which of the following is not igneous rock भनेर सोधेको छ। आग्नेयस रक भने होइन, तलका अप्सनहरूमध्ये आग्नेयस रक कुन चाहिँ होइन भनेर प्रश्न सोधेको छ। रिलाइट, डियोराइट, बसाल्ट, सेल भनेर सोधेको छ। यो मध्ये आग्नेयस रक कुन चाहिँ, के अरे आग्नेयस रक चाहिँ कुन चाहिँ होइन भनेर सोधेको छ। यो दिएका अप्सनहरू हेर्दाखेरि चाहिँ यो आग्नेयस रकहरूमा यो रिलाइट, डियोराइट, बसाल्ट भनेका चाहिँ आग्नेयस रकहरू हुन् है त। यो सेल भनेको चाहिँ होइन। यो चट्टानहरूको बारेमा पनि हामीले सोइल साइन्समा पढ्नु परेको हुन्छ। त्यो आग्नेयस चट्टान, सेडिमेन्ट्री, मेटामर्फिक्स रकहरू भन्ने छ, त्यसको चाहिँ एक घन्टा इक्जाम्पलहरू चाहिँ हेर्नु होला, यो चाहिँ कुन रकमा पर्दछ भनेर।
त्यहाँबाट चाहिँ थाहा हुन्छ हामीलाई यो। त्यसपछि अर्को प्रश्न छ, त्यही रक सम्बन्धी नै रहेछ। मार्बल कस्तो खालको चट्टान हो भनेर प्रश्न सोधेको छ। मार्बल मेटामर्फिक हो कि आग्नेयस हो कि सेडिमेन्ट्री हो कि नन भनेर सोधेको छ। यो सेडिमेन्ट्री भनेको यो चाहिँ के अरे माटो जैविक पदार्थहरू धेरै लामो समयसम्म थिग्रिएर बनेको रक हो। आग्नेयस भनेको पृथ्वीको भित्री भागबाट चट्टान लार्भाहरू निस्केर बनेको रक हो भने मेटामर्फिक भनेको यो दुइटै प्रोसेसको बिचको वाला प्रोसेस हो, दुइटै प्रोसेसको बिचकोबाट बन्नेवाला हो। यो मार्बल भनेको चाहिँ त्यही इक्जाम्पलहरूमा चाहिँ यो चाहिँ मेटामर्फिक रक हो है त। मार्बल भनेको मेटामर्फिक रक हो। यो कुरा त्यो आग्नेयस, सेडिमेन्ट्री र त्यो मेटामर्फिक रकहरू छ, त्यो रकको इक्जाम्पलमा मार्बल भनेको मेटामर्फिक हो। त्यसपछि जाउँ 16 नम्बरको प्रश्नमा। 16 नम्बरमा के भनेको छ? कृषि चुन कस्तो अवस्थामा प्रयोग गर्नु पर्दछ भनेर प्रश्न सोधेको छ। कृषि चुन हामीले कस्तो अवस्थामा प्रयोग गर्ने त? पिएच कम भएमा, बाली लगाउनु पूर्व अनिवार्य, बाली कटानीपछि अनिवार्य, सबै भनेको छ। अब कृषि चुनको प्रयोग गर्ने भनेको चाहिँ यो पिएच कम भएमा हैन, त्यसपछि बाली लगाउनु अनिवार्य, के अरे बाली लगाउनु पूर्व अनिवार्य भनेको छ, बाली कटानी पछि अनिवार्य भनेको छ, सबै भनेको छ। यो अनिवार्य भन्ने अप्सन चाहिँ होइन। बाली लगाउनु पूर्व अनिवार्य कृषि चुन प्रयोग गर्नै पर्छ भन्ने छैन। कृषि चुन कतिखेर प्रयोग गर्ने हो? माटो एसिडिक भएपछि प्रयोग गर्ने हो भन्ने हामीलाई थाहा छ होइन। अनि बाली कटानी गर्ने बित्तिकै पनि प्रयोग गर्नुपर्छ भन्ने छैन। माटोको परीक्षण गरेर माटो जाँच गरिसकेपछि यदि पिएच मान कम छ भने प्रयोग गर्ने हो। यसको राइट एन्सर हुन्छ अप्सन ए क को पिएच कम भएमा चाहिँ हामीले यो कृषि चुनको प्रयोग गर्ने गर्दछौँ। त्यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर चाहिँ यहाँसम्म हेरेर आउनुभएको छ भने कृषिसँग सम्बन्धित विषयवस्तुलाई होइन तपाईँको फुर्सदको समयमा तपाईँले पढेको कुरालाई एकछिन रिभिजन गर्नुहोस् र अडियो भिडियोको माध्यमबाट कतै बुक छैन भने हाम्रो यसो युट्युब च्यानल खोलेर त्यहाँबाट चाहिँ तपाईँहरूले अब आफ्नो नलेजलाई हुन्छ नि रिभिजन गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर राख्नुहोला, भिडियो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। यो चाहिँ च्यानलको अलिकति प्रमोट गरेको है त। त्यसपछि अब प्रश्न नम्बर 17 मा जाउँ। ट्राइकोडर्मा के हो भनेर प्रश्न सोधेको छ। ट्राइकोडर्मा नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो कि नाइट्रोजन फिक्सिङ फङ्गस हो कि नाइट्रोजन फिक्सिङ भाइरस हो कि फङ्गिसाइड हो भनेको छ। ट्राइकोडर्मा भनेको नाइट्रोजन फिक्सिङसँग त्यसको केही सम्बन्ध नै छैन होइन। ट्राइकोडर्मा भनेको के हो? सिधै फङ्गिसाइड हो। ट्राइकोडर्मा चाहिँ हामीले माटोमा प्रयोग गर्छौँ, जसले चाहिँ फङ्गसबाट लाग्ने रोगहरू नियन्त्रण गर्न प्रयोग गर्दछ, त्यो चाहिँ फङ्गिसाइड हो ट्राइकोडर्मा। त्यसपछि गएर अर्को प्रश्न छ 18 नम्बरको, माटो बन्ने प्रक्रिया कुन हो भनेको छ। कार्बोनेसन, साल्टेसन, सिल्टेसन, भोलाटाइजेसन भनेको छ। यसमा माटो बन्ने प्रोसेस भनेको चाहिँ यिनी साल्टेसन सिल्टेसन भन्ने होइन। साल्टेसन भनेको त यो के हो, पुरै नुनमा कन्भर्ट हुने भन्ने हो। सिल्टेसन भन्ने पनि होइन। भोलाटाइजेसन भन्ने झन् उडेर जाने हो। यो कार्बोनेसन भन्ने प्रोसेसबाट चाहिँ माटो बन्छ। यो चाहिँ माटो बन्ने केमिकल प्रोपर्टिजमा पर्दछ क्यारे। यो कार्बोनेसन भन्ने प्रोसेसबाट चाहिँ के हुन्छ, माटो बन्छ है त। 19 नम्बरको प्रश्न छ, बिरुवालाई आवश्यक खाद्य तत्त्वमध्ये तलका उल्लेखित कुन सूक्ष्म खाद्य तत्त्व होइन भनेर प्रश्न गरेको छ। सूक्ष्म खाद्य तत्त्वको बारेमा हामी कुराकानी गर्छौँ। सूक्ष्म खाद्य तत्त्वको बारेमा जस्तै प्राइमरी न्युट्रिएन्ट हुन्छ, सेकेन्डरी हुन्छ, माइक्रो न्युट्रिएन्ट हुन्छ भन्ने थाहा छ हामीलाई होइन। प्राइमरीमा एनपिके, नाइट्रोजन, फस्फोरस र पोटास भनेको चाहिँ के हो, एनपिके हो। त्यसपछि सेकेन्डरीमा क्याल्सियम, म्याग्नेसियम र सल्फर पर्छ। त्यसपछि बाँकी भएको यो सुवाग भनेको बोरन हो, गन्धक भनेको सल्फर हो, जिङ्क भनेको चाहिँ यो जिङ्क भनेको के हो, जिङ्क भनेको माइक्रोन्युट्रिएन्ट हो, जसमा खैरा रोग होइन, जिङ्कको डेफिसियन्सी धानमा खैरा रोग लाग्छ। यो चाहिँ भाइरल प्रश्न छ क्यारे, सबै ठाउँमा सोधिरहेको हुन्छ। खैरा रोग कुन तत्त्वको कमीले लाग्दछ, जिङ्क भयो। क्याल्सियम भनेको चाहिँ सेकेन्डरी न्युट्रिएन्ट हो। तलका मध्ये सूक्ष्म खाद्य तत्त्व कुन होइन भनेको छ। यहाँ सल्फर दियो क्यारे, यसमा सुवाग बोरन पनि हो, जिङ्क पनि हो, गन्धक सल्फर र क्याल्सियम भनेको दुईवटा माइक्रोन्युट्रिएन्ट भने त्यो सेकेन्डरी न्युट्रिएन्ट। यहाँ चाहिँ यो अप्सन चाहिँ गलत भएछ क्यारे। यसमा चाहिँ अब गन्धक सल्फर पनि माइक्रोन्युट्रिएन्ट होइन, यो सेकेन्डरी हो। यो क्याल्सियम पनि माइक्रोन्युट्रिएन्ट होइन है त, यी दुइटै सेकेन्डरी न्युट्रिएन्ट हुन्। अब यो प्रश्नमा ध्यान नदिने छैन, तपाईँले के बुझ्नुहोस् भन्नाले यो सुवाग बोरन भनेको माइक्रोन्युट्रिएन्ट हो, जिङ्क भनेको यो पनि माइक्रोन्युट्रिएन्ट हो भने यसमा भएका यो गन्धक भन्ने सल्फर पनि सेकेन्डरी न्युट्रिएन्ट हो एमजी, अनि त्यसपछि गएर क्याल्सियम भनेको के हो, सेकेन्डरी न्युट्रिएन्ट हो भनेर बुझ्नु होला। अनि त्यो न्युट्रिएन्टको क्लासिफिकेसन छ, प्राइमेरी, सेकेन्डरी र माइक्रोन्युट्रिएन्ट कुन कुन हुन् भनेर चाहिँ थाहा पाइराख्नु पर्यो। त्यहाँबाट पनि सम्भावित प्रश्न आउन सक्छ त्यो कुरा। त्यसपछि प्रश्न नम्बर 20 मा जाउँ। 20 मा के छ, माटोको नमुना लिँदा कस्तो खाडल खन्नु पर्दछ भनेर प्रश्न सोध्दा है त। सिम्पल प्रश्नहरू छन्।
कहिलेकाहीँ हामी यस्तै प्रश्नमा झुक्किन्छौँ। प्रश्न इक्जामले त्यति साह्रो गाह्रो क्वेसन सोध्दैन, हामी सजिलोमै झुक्किन्छौँ। माटोको नमुना लिँदा कस्तो खाडल खन्नु पर्दछ भन्यो, एस आकारको कि डब्लुको कि any of A or B, any of A or B भनेको ए को पनि बीको पनि कुन हुनसक्छ या बोथ ए आर बी भनेर बुझ्नुहोस्। अनि नन भनेको कुनै पनि होइन। अब माटोको नमुना लिँदा खाडल खन्ने कुरा छ नि त। अब हामीले माटोको नमुना लिँदा भनेको भए चाहिँ अब आकारहरू जमिनको सबैको प्रतिनिधित्व हुने गरी एस भनेको जसरी एस घुमेको छ नि त्यसै गरी अब ठाउँ ठाउँमा डब्लुको यो कुना कुना कुनामा बिचमा अनि त्यो साइडबाट डब्लुको एन आकारको जेड आकारको जसरी पनि लिन सक्छौँ होइन। यो खाडल खन्दाखेरि भनेपछि खाडल कसरी खन्नुपर्छ भने चाहिँ यो माटोको त हामीले नमुना खाद्यान्न बालीको अनि तरकारी बालीको भी आकारको खाडल खनेर लिने होइन भनेको। अनि भी आकारको खाडल खन्छौँ, त्यसपछि माटोको बाहिर त्यो लेयर ताछेर त्यसपछि त्योबाट आधा केजी नमुना बनाएर त्यो गर्ने हो नि त। यो भनेको भी आकारको हो। यो चाहिँ माथिको यो एसडब्लु भनेको चाहिँ नमुना लिँदा जग्गा छनौट गर्दाखेरि चाहिँ त्यसरी हामीले एसडब्लु जेड आकारमा एन आकारमा त्यसरी जग्गा छनौट गर्ने हो। अनि नमुना लिने खाडल खन्नु पर्दा चाहिँ भी आकारको खन्ने है त। यसमा चाहिँ नन हुन्छ, यो त झुक्क्याउनलाई दिएको तपाईँलाई। त्यसपछि 20 नम्बरको 21 नम्बरको प्रश्न रहेछ, साल्ट भनेको के हो भनेको छ। यसको फुल हुन्छ स्लोपी एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी भन्ने हो होइन। यो चाहिँ भिरालो खेती प्रविधि, स्रोत संरक्षण पद्धति, एकीकृत खाद्य तत्त्व व्यवस्थापन पद्धति सबै भनेको छ। साल्ट भनेको त यो स्लोपी एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी हो नि त, भिरालो जमिनमा गरिने खेती प्रविधि भनेको यो हो। त्यसपछि 24 नम्बरमा छ hen and chicken disease is cause due to the deficiency of भनेको छ। सुहाग, गन्धक, जिङ्क र क्याल्सियम भनेको छ। यो चाहिँ हेन एन्ड चिकन डिजिज भनेको चाहिँ यो सुहाग यानि कि बोरन तत्त्वको कमीले गर्दा लाग्ने रोग हो है त। यो चाहिँ हेन एन्ड चिकन डिजिज भन्ने चाहिँ बोरन तत्त्वको कमीले लाग्दछ भनेर याद गर्नु होला। त्यसपछि आजको लगभग अन्तिम प्रश्न होला, 25 नम्बरको प्रश्न छ, इन्फिल्ट्रेसन रेट कुन माटोमा कम हुन्छ भनेको छ। Sand, silt, clay, same in all भनेको छ। सबैमा उस्तै हुन्छ भन्ने त हुँदै होइन होइन। स्यान्ड, सिल्ट, क्ले भनेको अब इन्फिल्ट्रेसन भनेको चाहिँ माटो पानी जस्तै पानी माटोभित्र छिरेर जाने भन्ने कुरा हो। पानी मात्रै होइन, हरेक कुराहरू इन्फिल्ट्रेसन हुँदाखेरि तल जाने कुराहरू कुन माटोमा चाहिँ कम हुन्छ भनेको छ। यो हामीले अघि पढ्यौँ नि वाटर होल्डिङ क्यापेसिटीको कन्सेप्ट बुझ्दा हुन्छ। सबैभन्दा बढी वाटर होल्डिङ क्यापेसिटी क्लेमा हुन्छ नि त। यो चाहिँ इन्फिल्ट्रेसन रेट कम बढी हुनेको भनेको चाहिँ स्यान्डमा हो, एकदमै छिटो तल जान्छ भने कम भनेर प्रश्न सोधेको छ, कम भनेको चाहिँ क्लेमा हो भने यसको राइट एन्सर हुन्छ क्ले है त। यो चाहिँ आजलाई चाहिँ यो सायद भिडियोमा भएका यति नै प्रश्नहरू छन् हामीले तयार गरेको। यो चाहिँ सकिएको छ आजको भिडियो सामग्री। यसलाई चाहिँ मैले प्लेलिस्ट बनाएर राखेको छु। यहाँ सोइल साइन्स भन्ने एउटा प्लेलिस्ट छ, त्यसमा चाहिँ पनि यो भेटिन्छ। त्यसपछि एमसिक्यूको छुट्टै एमसिक्यू थ्योरी नभएर एमसिक्यू मात्रै हेर्नुहुन्छ भने नि एमसिक्यूको छुट्टै प्लेलिस्ट छ, त्यसमा गएर म यो भिडियो राख्छु। यहाँसम्म आउनुभयो भिडियोको लागि, यहाँसम्म हेरिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई म जाँदा जाँदै एउटा प्रश्न राख्छु, त्यसको एन्सर चाहिँ तपाईँले कमेन्टमा राख्नु होला है त।
तपाईँको लागि आजको प्रश्न छ, which fertilizer produce acidity in soil? कुन चाहिँ मलले माटोमा एसिडिटी प्रड्युस गर्दछ? Ammonium sulphate, sodium nitrate, calcium ammonium nitrate या क्याल्सियम नाइट्रेट? यसको उत्तर चाहिँ तपाईँले कमेन्ट गर्नु होला होइन। सबैभन्दा पहिला आउने राइट एन्सरलाई चाहिँ मैले अर्को भिडियोमा एन्सरसहित उहाँको नामसहित अर्को भिडियोमा प्रस्तुत गर्नेछु। कमेन्टमा चाहिँ एन्सर लेख्नु होला है त। धन्यवाद।